ननाचिकन घर नजानु होला। माघे सङ्क्रान्ति यता टन्न नाचेर अनि थाकेर त्यसपछि घर गएर अनि हिजो पाकेका परिकार गएर खानु होला है। पुसमा पाकेर अनि माघमा खाने चलन छ नि, होइन त? त्यही भएर है त सबैजना नाच्नु होला। अहिले फेरि एकैछिन हामी दोहोरी गाउन आउने छौँ।
को को आएको थियो अरे? मेरो को को आएको छैन?
अहिले एकैछिन हामी चाहिँ ओझेल परेँ। धन्यवाद।
धन्यवाद आदरणीय दिदी सन्तोषी केसीलाई, उहाँले आफ्नो देखाएर तपाईँलाई मनोरञ्जन दिएर गइसक्नु भएको छ।
सुन्नु भन। तपाईँ गाउँतिर त के सुन्नु हुने? हाम्रो गाउँ राम्रो सुन्न।
आजको सातौँ हल गोरुको रूपमा मैदानमा आइदिएर नीलकण्ठ नगरपालिका धादिङ 1 का गौतम गुरुङको डल्ले गोरुसँग तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 का अनिता भण्डारीको साने गोरु र डल्ले गोरु बीचको प्रतिस्पर्धा भइरहेको छ। हामी माझमा अझै सांस्कृतिक कार्यक्रमहरू अझै टन्नै बाँकी छ, तपाईँले अझै मनोरञ्जन लिन सक्नुहुन्छ। यस पछाडि आठौँ हलको रूपमा तारकेश्वर गाउँपालिका 2 निवासी मन्दिप श्रेष्ठको काले गोरुसँग नुवाकोट बेलकोट गढी 7 का सुकनारायण श्रेष्ठको बहादुर गोरु बीचको प्रतिस्पर्धा रहेको छ। कृपया उहाँहरूलाई पनि म गोरु तयारी अवस्थामा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नौौँ हलको रूपमा तारकेश्वर वडा नम्बर 2 आरुबोटे वडा नम्बर 2 निवासी झमबहादुर मगरको अबिरे गोरुसँग वीरबहादुर गुरुङ धादिङ नीलकण्ठ 2 को चिसापानीको फुर्के गोरु बीचको प्रतिस्पर्धा रहेको छ। उहाँहरूलाई पनि गोरु तयारी अवस्थामा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि अनुरोध गरेँ, कृपया यो तपाईँहरूकै सुरक्षाको लागि हो, गोरु प्रवेश गर्ने स्थानमा तपाईँहरू नबसिदिनु हुनको लागि र गोरु प्रतिस्पर्धाको क्रममा भाग्ने हुँदाखेरि तपाईँहरूलाई कुल्चिने हान्ने हुन सक्छ, त्यसबाट तपाईँहरूको सुरक्षामा जोखिम हुने भएको कारणले गर्दाखेरि तपाईँहरूले गोरु निस्किने प्रवेश गर्ने गेटमा कृपया दर्शक महानुभावहरूलाई नबसिदिनु हुनको लागि अनुरोध गर्दछु। हामी माझमा कलाकारहरू आइसक्नु भएको छ। हाम्रो यही तारकेश्वर वार्ड नम्बर 3 को माटोमा जन्मिनुभएका दाजुभाइ सरोज गुरुङ, श्याम गुरुङ पनि हामीसँग हुनुहुन्छ। उहाँहरूसँग पनि आफ्नो प्रस्तुति, उहाँहरूले पनि आफ्नो प्रस्तुति देखाउनु हुनेछ। उहाँहरू यही तारकेश्वर गाउँपालिकाको माटोमा जन्मिएको हो। अलिकति आफूले आफ्नो प्रतिभा हुँदाहुँदै पनि उहाँहरूले आफ्नो प्रतिभा देखाउने अवसर पाउनु भएको छैन। आज उहाँहरू पनि हामी माझमा हुनुहुन्छ। यसै तारकेश्वरको माटोमा जन्मिनुभएका दाजुभाइ द्वय सरोज गुरुङ, श्याम गुरुङ, उहाँहरू पनि आफ्नो प्रतिभा देखाउनुको लागि हामी माझमा आइसक्नु भएको छ। त्यस्तै हामीसँग सीता सुवेदी हुनुहुन्छ, जगत बोगटी हुनुहुन्छ, सन्तोषी केसी हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई भरपुर मनोरञ्जन प्रदान गर्नुहुनेछ। आशा छ यो मेला तपाईँहरूले भने बमोजिमकै नै हामी यसपालि सञ्चालन गर्न गइरहेका छौँ। न कुनै तामझाम छ, न कुनै अतिथिको मञ्चमा भिड छ, न कुनै भाषण छ। तपाईँहरूको इच्छा आकाङ्क्षा अनुसार नै तपाईँहरूले कस्तो मेला खोज्नु भएको हो त्यस्तो मेला हामी यहाँ देखाइरहेका छौँ, मनोरञ्जन दिइरहेका छौँ। विशेष गरी हामीले फेरि पनि विशेष धन्यवाद दिनुपर्छ, जुन मेला तारकेश्वर गाउँपालिकाको सहयोग बिना अपुरो छ। वर्षेनी तारकेश्वर गाउँपालिकाले यो मेला सञ्चालन गर्नको लागि बजेट विनियोजन गरिदिएको छ, गरिरहेको छ। अझ विशेष गरी हाल तारकेश्वर गाउँपालिकाका अध्यक्ष शिव अविरल अधिकारीज्यूले आफू स्थानीय सरकार प्रमुख हुँदा होस् वा स्थानीय सरकार प्रमुख हुँदा नहोस्, उहाँले विगतदेखि नै यो मेलालाई सञ्चालन गर्नको लागि आफ्नो व्यक्तिगत तर्फबाट र स्थानीय प्रमुख भएपछि स्थानीय सरकारको तर्फबाट पनि उहाँले यस मेलालाई सहयोग गर्दै आउनुभएको छ। यसपालि यो मेला तारकेश्वर गाउँपालिकाको सहयोग र वडा नम्बर 3 को कार्यालयको आयोजनामा माघे सङ्क्रान्ति मेला 2082 सञ्चालन भइरहेको छ। हामी यतिखेर देख्न सक्छौँ विकास गौतम गुरुङको गोरु र अनिता भण्डारीको गोरुबीच प्रतिस्पर्धा भइरहेको छ। यो हाम्रो आजको सातौँ हल गोरु हो। त्यसै गरी यस पछाडि हामी आठौँ हल गोरुको रूपमा मन्दिर श्रेष्ठ तारकेश्वर 2 निवासी काले गोरुसँग नुवाकोट बेलकोट गढी 7 निवासी 1 सुकनारायण श्रेष्ठको बहादुर गोरु बीचको प्रतिस्पर्धा रहेको छ। आठौँ हलमा भने यी अहिले जुटिरहेको गोरु चाहिँ क वर्गको गोरु हो, जुन मूल्याङ्कन समितिले यो विकास गौतम गुरुङ र अनिता भण्डारीको गोरुलाई क वर्गमा राखिएको छ। हामीले अघि पनि भन्यौँ, तपाईँहरूले गर्नुभएको दुःख अनुसार त आयोजकले व्यवस्थापन गरेको पुरस्कार खासै केही होइन, तर पनि हामीले किसान दाजुभाइहरूलाई सहयोग होस् भनेर, सान्त्वना मिलोस् भनेर जुन तारकेश्वर गाउँपालिकाले जुन बजेट विनियोजन गरेको छ त्योबाट सम्पूर्ण खर्च हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसै खर्चबाट हामीले तपाईँहरूले धरौटी राख्नुभएको 1000 बाहेक रु क वर्गको गोरुलाई 10,000, विजेता गोरुलाई 10,000, ख वर्गको गोरुलाई 9,000, माफ गर्नुहोला, क वर्गमा उपविजेता गोरुलाई 9,000 र ख वर्गको गोरुलाई 8,000, विजेता गोरुलाई 8,000, त्यसै गरी ख वर्गकै उपविजेता गोरुलाई 7,000।
बल्ल अलि जोस आउन लाग्यो जस्तो छ गोरुहरूलाई। खै यार, घुमे घुमे गर्छ त।
त्यो तपाईँहरूको धरौटी बाहेकको पुरस्कार हामी आयोजकले व्यवस्थापन गरेका छौँ। त्यसै गरी ग वर्गमा रहेको गोरुहरूलाई तपाईँले राख्नुभएको धरौटी बाहेक रु 6,000 र विजेता गोरुले 6,000 प्राप्त गर्नेछ भने उपविजेता गोरुले रु 5,000 प्राप्त गर्नेछ। मैले फेरि पनि जोड्न चाहेँ, कृपया तपाईँहरूको गोरु प्रतिस्पर्धा भएर रिजल्ट आइसके पछाडि नतिजा मूल्याङ्कन समितिले हामीलाई प्राप्त गराए र हामीले उच्चारण गरे पछाडि तपाईँहरूले आफ्नो नागरिकताको प्रतिलिपि लिएर मञ्चमा आउनुहोला र आफूले आफ्नो गोरुले कुन वर्गमा प्रतिस्पर्धा गरिएको छ त्यही आयोजक टिमले व्यवस्थापन गरे अनुसारको पुरस्कार लिएर जानुहोला। र मैले साथीहरूलाई अनुरोध गर्न चाहेँ, कृपया तपाईँहरू क्यामेरा लिएर गोरुको नजिक नगइदिनु होला र यदि तपाईँहरूसँग ड्रोन छ, तपाईँहरू भिडियो खिच्न चाहनुहुन्छ भने तपाईँले सीमित एरिया जुन माघे सङ्क्रान्ति मेला व्यवस्थापन समितिको मैदान छ त्यो सीमित एरियालाई मात्र कभर गर्ने गरी आफ्नो ड्रोनलाई प्रयोगमा ल्याउनु होला। जुन हामीलाई नेपाल प्रहरीका इन्चार्ज सरले भन्नुभएको छ, यदि जो कोही ड्रोन उपलब्ध ड्रोन चलाएर भिडियो खिच्न चाहनुहुन्छ भने कृपया मैदानलाई मात्र कभर गर्नुहोला, तपाईँको एरिया मैदान बाहिर चाहिँ हुने छैन, जुन चाहिँ नेपाल प्रहरीले हामीलाई सूचना दिनुभएको छ। र फेरि पनि अनुरोध गर्न चाहेँ, आफ्नो गोरुको हारजित भइसके पछाडि तपाईँहरूले मैदानबाट गोरुलाई सुरक्षित स्थानमा लगेर सुरक्षित स्थानमा लगेर बाँधेर कृपया स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। र ड्रोन पनि मैले गोरुको नजिक उडाउनको लागि नउडाउनको लागि अनुरोध गर्न चाहेँ। यो ड्रोनको आवाजले गोरुहरू भड्किने प्रबल सम्भावना हुन्छ, त्यसले गर्दाखेरि गोरुहरू मैदानको गोरुको नजिक ड्रोनलाई चाहिँ नउडाइदिनु होला। सकेसम्म तपाईँले माथिबाट भिडियो खिच्ने प्रयास गर्नुहोला। र सातौँ हल प्रतिस्पर्धा भइरहेको छ। आठौँ हलमा मन्दिर श्रेष्ठसँग सुकुनारायण श्रेष्ठ तारकेश्वर 2 र बेलकोटगढी 7 को गोरु बीचको प्रतिस्पर्धा रहेको छ भने नौौँ हलमा धमबहादुर मगर तारकेश्वर 2 निवासी र त्यसै गरी वीरबहादुर गुरुङ चिसापानी नीलकण्ठ धादिङ 2 निवासीको अबिरे र फुर्के गोरु बीचको प्रतिस्पर्धा रहेको छ। तपाईँहरूलाई पनि उक्त गोरु तयारी अवस्थामा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र गोरु प्रवेशद्वारमा भिड नगरिदिनु होला र मञ्चको वरिपरि पनि तपाईँहरूले भिड नगरिदिनु होला। यस पछाडिको गोरु तयारी अवस्थामा राखिदिनु हुन अनुरोध गर्दै।
आदरणीय उपस्थित महानुभावहरू, मेलाको रौनक बढ्दो छ, दिन ढल्किँदैछ, समय ढल्किँदैछ, तर पनि हाम्रो मनमा उत्साह बढ्दैछ। हामी आज तारकेश्वर गाउँपालिका वडा नम्बर 3 स्थित कटरबोट पाटोमा एकीकृत भएका छौँ माघे सङ्क्रान्ति मेला हेर्नको लागि। यहाँहरूसँग नितान्त आज ऐतिहासिक पर्वको रौनक छ। यो मेला किसानहरूको, यो मेला तपाईँ हाम्रो, यो मेला तारकेश्वरको, यो मेला नुवाकोटको अनि यो मेला नेपालभरिको। र यो हुँदाहुँदै यो अन्तर्राष्ट्रियकरण विश्वव्यापीकरणतर्फ अगाडि बढेको यो मेला आज यहाँहरू समक्ष प्रस्तुत हुँदैछ र भव्य रूपमा सम्पन्न हुँदैछ। यहाँलाई यो जानकारी गराउन चाहे। र मेला जति दिन ढल्कँदै गयो, गोरुहरूको जुध्ने क्रम सँगसँगै मेलाको यो रौनकता बढ्दै गएको छ, चिसो बढ्दो क्रम अनि हामीमा भएको रौनकता उत्साहको बढ्दो क्रम यो।